In a mobile app text field चाहिँ एकदम कमन हो कि। सो टेक्स्ट फिल्डमा चाहिँ हजुरले चाहिँ युजरसँग चाहिँ डाटाहरू माग्न मिल्छ। अनि फ्लटरको आफ्नै इनबिल्ट विजेट छ टेक्स्ट फिल्ड भन्ने। सो त्यो विजेट युज गरेर चाहिँ हजुरले चाहिँ युजरसँग इनपुटहरू माग्न मिल्छ अनि त्यो इनपुटहरू चाहिँ हजुरले प्रिन्ट पनि गर्न मिल्छ या त्यो इनपुटहरू लिएर हजुरले अरू अरू काम पनि गर्न मिल्छ है। सो आजको हाम्रो फर्स्ट टपिक टेक्स्ट फिल्ड हुनेछ। त्यो पछिको टपिक चाहिँ हाम्रो राउटिङ हुनेछ होइन। दुईवटा मात्रै टपिक हुनेवाला छ, सो दुईवटा टपिक इम्पोर्टेन्ट छ। अनि त्यो पछि म हजुरलाई चाहिँ भोलि क्लास हुँदैन है, त्यो पछि हजुरलाई चाहिँ फ्राइडे र स्याटरडेको लागि चाहिँ होमवर्क दिन्छु, अनि प्लिज सबैले गर्नुहोस्। सो मैले अब चाहिँ मेरो स्क्रिन देखाएँ है। सुरुमा म खोल्छु एन्ड्रोइड स्टुडियो। हाम्रो डेमो एप भन्ने प्रोजेक्ट हो। त्यो पछि म खोल्छु यहाँ सिमुलेटर खोल्छु है, आइफोन 16 प्रो म्याक्स। अनि एज युजुअल if कसैलाई केही कन्फ्युजन या क्वेसन छ भने चाहिँ प्लिज यही च्याटमा ड्रप गर्दै हुन्छ है। सो सुरुमा मैले चाहिँ यो हिजोको चाहिँ राउटिङ फिक्स गरेको थिएँ। Git add git commit minus m fix routing in demo app। Git checkout main, git checkout minus b। आजको डेट कति छ? 29/05/2025। सो आजको कोड चाहिँ यो ब्रान्चमा हुनेछ है। चाहिँ यो फोल्डरभित्रको यो सबै कुराहरूलाई हल्का राम्ररी मिलाएर राखौँ है। सो यो चाहिँ हो युटिल्सहरूमा चाहिँ हाम्रो कलर्स भन्ने युटिल त्यहाँ राखिदिउँ, इमेज पाथ भन्ने युटिल पनि त्यहीँ राखिदिउँ है। अनि विजेट्स भन्नेमा चाहिँ विजेट्समा चाहिँ तपाईँको कस्टम बटन भन्ने विजेट चाहिँ यसभित्र रिफ्र्याक्टर गरिदिउँ। अनि अब हामीले जुन स्क्रिनहरू बनाउँछौँ नि त्यसलाई चाहिँ भ्युज भनेर राखौँ है। अब हामीले सुरुमा चाहिँ आज चाहिँ एउटा फाइल एउटा बनाइन्छ लगइन रेप। मैले गरेछु, मैले हजुरले हेर्न सक्नुहुन्छ कुन केमा गरेछु, मैले एनाउन्समेन्टमा गरेछु कि एनाउन्समेन्टमा गरिदिएको छु है। ए अनि कोड फर चेन्जको उसहरू एक्जिक्युटिभहरू प्लिज सृष्टिले चाहिँ एटेन्डेन्सको बारेमा सोध्नुभएको थियो, सो रिप्लाई गरिदिनु है। लगइन पेज, सो भ्युजको भित्र मैले लगइन पेज बनाएको छु। अनि म चाहिँ यहाँ एउटा लगइन पेज भनेर चाहिँ एउटा यस्तो गरिदिन्छु, अनि यसले लिन्छ मेटेरियल है। सो अहिलेसम्म मैले खासै केही काम गरेको छैन, स्क्याफोल्ड बनाइदिन्छु। सो यो चाहिँ हजुरको बोइलर प्लेट कोड हो है, यो यति चाहिँ है। यो चाहिँ हजुरले जस्तै यति चाहिँ चाहिन्छ है एप बनाउनलाई चाहिँ यो पेज चाहिँ जहाँ चाहिन्छ इच एन्ड एभ्री स्टेटमा जान्नु पर्दैन। स्टेटलेस विजेटबाट चाहिँ एउटा लगइन पेज भन्ने एउटा क्लास बनाइएको हो, त्यसको भित्र त्यसले चाहिँ मेटेरियल विजेट एक्सेप्ट गर्छ अनि सुरुमा चाहिँ कन्सट्यान्ट हुन्छ है। अब मेनले चाहिँ direct run app my app नगरिकन अहिले आजलाई चाहिँ हामी डाइरेक्ट रन एप रोक्ने यस्तो नगरिकन run app direct login page गर्न नि मिल्नुपर्ने हो, यस्तो गर्न मिल्नुपर्ने हो। एक यस्तो हानिदिउँ, ए होइन sorry, run app my app अनि रिटर्न मेटेरियल एप अनि डाइरेक्ट होमको भित्र चाहिँ लगइन पेज भनेर देख्न मिल्छ कि यस्तरी। ल ओके, यसरी चाहिँ काम गर्दो रहेछ है। बट यो नगरिकन एकछिन है, यो नि यहाँ आएर है, यो होइन, Return scaffold body single child scroll run app home।
होममा। ओके ल ठिकै छ, यो भइरहेछ है। सो यसबाट के हुने भयो भन्दाखेरि चाहिँ my app भन्ने एउटा क्लास छ, त्यसले चाहिँ लगइन पेज भन्ने अर्को क्लासले चाहिँ त्यसको भित्र चाहिँ लगइन पेज भन्ने अर्को क्लास छ है। सो अब हाम्रो लगइन पेजमा जे चेन्जेसहरू गरिन्छ, जस्तै एप बार भनेर एउटा के राखौँ, एप बार भनेर राखौँ। एप बार चाहिँ हल्का डाइनामिक हुन्छ, सो यो अगाडिको कन्स्ट फाल्नुपर्छ। सो एप बार राखेर यसको टाइटल चाहिँ हाम्रो लगइन पेज बनाऊँ है। टाइटलले के एक्सेप्ट गर्छ भनेर हेर्नलाई टाइटलको माथि होभर गर्नुहोस्, विजेट एक्सप्रेस उसको बत्ती निभा त, ए के अरे पङ्खा लगा, बत्ती चाहिँ उसको टेक्स्ट एक्सेप्ट गर्छ। यो चाहिँ लगइन पेज, एकछिन है। ओके, सो यसले चाहिँ लगइन पेज लिन्छ है। सो देख्न सक्नुहुन्छ हजुरले लगइन पेज बनेको छ। मेन डट डार्टले चाहिँ होमभित्र लगइन पेज लिएको छ, लगइन पेजको भित्र चाहिँ यो छ है। सो अब हामीले एप बार त बनायो, एप बार भनेको माथिको हेडिङ पार्ट। अब बडीलाई चाहिँ हामीले सिङ्गल चाइल्ड स्क्रोल भ्यूमा राख्छौँ यसरी। यसलाई चाहिँ हामीले अर्को कल्युम भन्ने दिन्छौँ, कल्युमको भित्र चाहिँ चिल्ड्रेन हालिन्छ है। सो मोस्ट अफ the केसमा चाहिँ हाम्रो एपको लेआउट यही नै हुन्छ, माथिपट्टि स्क्याफोल्ड हुन्छ, अनि एप बार चाहियो भने एप बार हाल्ने, इफ चाहिएन भने नहाले नि भयो। त्यसको भित्र चाहिँ अब बडी हालेर सिङ्गल चाइल्ड स्क्रोल भ्यू राखे नि भयो, अनि त्यसको भित्र कल्युम राखे नि भयो र रो राखे नि भयो है। I think most केसमा चाहिँ कल्युम नै राख्नुपर्छ होला। सो अहिले मैले कल्युम नै राखिरहेको छु है। ओके, सो अब चाहिँ हामीले चाहिँ मैले आज भनेको छु टेक्स्ट फिल्ड ट्राई गर्नेछु भनेको छु है। सो फ्लटरको इनबिल्ड एउटा विजेट छ टेक्स्ट फिल्ड भनेर है। ल यहाँ टेक्स्ट फिल्ड आइसक्यो, यो हजुरले टेक्स्ट फिल्ड भनेर यस्तो लेख्न सक्नुहुन्छ है। टेक्स्ट फिल्ड हान्यो भने युजरको इनपुटहरू हेर्न सकिन्छ है। तर यो हेर्दा त अब खासै राम्रो छैन होइन, यसलाई नि स्टाइल गर्न सकिन्छ डेकोरेसन दिएर। सायद यसले चाहिँ बक्स डेकोरेसन नै लिन्छ जस्तो लाग्थ्यो, इनपुट डेकोरेसन लिँदो रहेछ है। यसलाई यस्तो नगरिकन डाइरेक्ट यसलाई चाहिँ हजुरको ढोक्न यसले चाहिँ के लिन सक्छ भन्दाखेरि चाहिँ तपाईँको यसलाई चाहिँ डाइरेक्ट यसलाई चाहिँ कन्टेनरमा ऱ्याप गरेर यस्तो गरेर यस्तो गरेर यस्तो गरिदिने होइन। अनि कन्टेनरलाई नै डेकोरेसन दिने, जस्तै कन्टेनरलाई नै डेकोरेसन दिने। यहाँ आएर चाहिँ डेकोरेसन, बक्स डेकोरेसन, कलर दिनु पर्दैन, बोर्डर दिउँ है सुरुमा है। Border, border dot all color, colors dot black। यस्तो गऱ्यो भने हेर्न सक्नुहुन्छ हल्का उस टाइपको डिजाइन चाहिँ बनेको छ है। यो नगरिकन अब यस्तो नगरिकन सायद हजुरको इनपुट फिल्डबाट नै हामीले उस दिन मिल्छ क्या है। एकचोटि म चेक गर्छु। प्याडिङ यो चाहिँ तपाईँको चाइल्ड हो, यस्तै तपाईँ edge insets dot symmetric होरिजेन्टलमा दिन्छु 16। यस्तो भयो भने चाहिँ तपाईँको साइड साइडबाट हल्का च्यापिन्छ है। हल्का स्क्वायर टाइपको साइड साइडबाट ग्यापहरू देखिएछ नि होइन। हजुरको होरिजेन्टली हजुरले प्याडिङ दिनु भने यस्तो हुन्छ है। तर यो अझै हेर्दा त्यस्तो राम्रो देखेको छैन कि। सो टेक्स्ट फिल्डलाई चाहिँ हाम्रो डेकोरेसन दिन मिल्छ, इनपुट डेकोरेसन भनेर। अनि बोर्डर दिउँ सुरुमा, यो अगाडिको कन्टेनर फालिदिने हुन्छ I guess. Border, border dot all color, app colors, यो नदिउँ, डाइरेक्ट कलर्स डट ब्ल्याक दिउँ है आज है। कलर्स डट ब्ल्याक 26 भनेर दिउँ। बोर्डर के भन्छ यसले, border dot all होइन, यसले एक्सेप्ट गर्छ तपाईँको एकछिन है, सायद इनपुट बोर्डर हो क्या, इनपुट यस्तो नगरौँ एकछिन। How to give border to a text field in Flutter यस्तो सर्च गरौँ।
अनि यहाँ पक्कै नै सल्युसन दिइरहेको हुन्छ कि यिनीहरूले। ओके, सो यहाँ रहेछ है, यो दिउँ एकचोटि। ल हेर्नु सक्नुहुन्छ तपाईँको हजुरको बोर्डर आइसक्यो है। बोर्डरको विथ चाहिँ हजुरको जस्तै 10 दिन पनि मिल्न पर्ने हो। हजुरको जस्तै यहाँ चाहिँ यो चाहिँ अब यहाँ यो फ्लटरको उसभित्र चाहिँ टेक्स्ट फिल्डभित्र हजुरले मल्टिपल केसवाला बोर्डर दिन मिल्छ कि, जस्तै हजुरको चाहिँ अब इनेबल्ड बोर्डर भन्ने हुन्छ होइन, outline, input border, border side, border side, यसले लिन्छ विथ 2 दिम, कलर लिन्छ कलर्स डट रेड है, यो चाहिँ बोर्डर साइड। सो यी हेर्नु हजुरको चाहिँ इनेबल्ड बोर्डर भए हुँदाखेरि चाहिँ हजुरले लाइक केही ट्याप गर्नु भएन नि, त्यति बेला चाहिँ इनेबल्ड स्टेटमा हुन्छ कि यो टेक्स्ट फिल्ड, त्यति बेलाको डेकोरेसन छुट्टै दिन मिल्यो है। अब हजुरको अर्को हुन्छ फोकस्ड बोर्डर भन्ने नि हुनुपर्ने हो, फोकस बोर्डर, आउटलाइन बोर्डर। अनि यति बेला चाहिँ जस्तै म दिन्छु यसलाई चाहिँ सो ग्रिन। अब त्यो फोकस बोर्डर दियो भने चाहिँ मैले यो क्लिक गर्ने बित्तिकै यसको बोर्डर कलर ग्रिनमा चेन्ज हुनु पऱ्यो है। सो यहाँ देख्न सक्नुहुन्छ रेडबाट ग्रिनमा चेन्ज भयो होइन। अनि यो चाहिँ नर्मल बोर्डर नै हो, सो यसलाई अहिले केही गर्नु पर्दैन। सो अहिले हेर्दा चाहिँ बल्ल हल्का टेक्स्ट फिल्ड टाइपको डिजाइन देखेको छ नि त होइन। अब यसमा हजुरले एडिसनल धेरै कुराहरू गर्न मिल्छ कि, जस्तै यसलाई चाहिँ हजुरको लेबल भन्ने हुन्थ्यो क्या। Hint, focus border, style, read only, obscure text, auto correct. Okay, so यहाँ हिन्ट टेक्स्ट भन्ने हुनुपर्ने हो। हिन्ट टेक्स्ट दिन मिल्यो, जस्तै यसलाई चाहिँ हामीले अहिले इमेल भनेर राखिदिउँ होइन, हिन्ट टेक्स्ट दिन मिल्यो इमेल टाइपले होइन। अब हजुरको लेबल पनि दिन मिल्छ इमेल एड्रेस भनेर। लेबल चाहिँ सायद टेक्स्टमा लिन्छ होला, लेबल चाहिँ टेक्स्ट इमेल एड्रेस भनेर दियो है। सो हिन्ट टेक्स्ट भनेको चाहिँ यो टेक्स्ट फिल्डमा देखिने हो, अनि लेबल भनेको चाहिँ तपाईँको यो टेक्स्ट फिल्डको बाहिरपट्टिको बोर्डरमा देखिने है। अब हामीले ल नर्मली यसको भित्र धेरै नै छ है, अरू अरू स्टाइल छ, म सबै चाहिँ हजुरलाई यहाँ वान बाई वान सबै त देखाउँदिनँ के अरे, हजुरहरू नै एकचोटि आफै उस गर्न सक्नुहुन्छ। जस्तै यसमा चाहिँ अझै यसको हाइटहरू सबै चेन्ज गर्न मिल्छ कि, त्यो सबै गर्न मिल्छ। अब यसको अर्को काम चाहिँ अब म चाहिँ अब यहाँ त केही न केही त लेखिन्छ नि त, जस्तै bidan@gmail.com होइन। तर यो भ्यालु चाहिँ अब मैले एउटा बटन थिच्दाखेरि यो भ्यालु प्रिन्ट गराउनु पऱ्यो अरे कि, त्यो चाहिँ यत्तिकै चाहिँ हुँदैन कि है फ्लटरमा। सो इच टेक्स्ट फिल्डको चाहिँ आफ्नै आफ्नै कन्ट्रोलरहरू बनाउनु पर्छ। अनि कन्ट्रोलर भनेको चाहिँ कसरी बुझ्नुहोस् भन्दाखेरि चाहिँ एउटा केही विजेट या एउटा केही क्लासहरू छ, अनि त्यसलाई चाहिँ त्यसमा चाहिँ फर्दर ल डाटा म्यानिपुलेट गर्न होस् या त्यसलाई अझै इन्हान्स गर्नको लागि चाहिँ कन्ट्रोलरहरू बनाइन्छ कि। यसको केसमा चाहिँ टेक्स्ट फिल्ड भन्ने एउटा विजेट छैन त, अनि हामीले चाहिँ टेक्स्ट फिल्डको अब डाटा एसेस गर्नुपर्छ भने चाहिँ त्यति बेला चाहिँ हामीले टेक्स्ट एडिटिङ कन्ट्रोलर भन्ने हुन्छ कि फ्लटरमा, त्यही नै युज गर्नेछौँ है। So text editing controller email यस्तो गर्न यस्तो मिल्दैन यहाँ होइन, तपाईँको यो चाहिँ यहाँ मिल्छ र। डाइरेक्ट यहाँ मिल्छ। सो यो चाहिँ फ्लटरले नै प्रोभाइड गर्ने को उस हेल्पर टाइपको हो। अनि टेक्स्ट एडिटिङ कन्ट्रोलरभित्र चाहिँ बल्ल हजुरको चाहिँ टेक्स्टको डिटेलहरू चाहिँ बल्ल यहाँ आएर चाहिँ स्टोर गर्न मिल्छ क्या है। सो यो टेक्स्ट फिल्डमा चाहिँ हामीले यो कन्ट्रोलर युज गर्नु छ भने चाहिँ कन्ट्रोलर इमेल कन्ट्रोलर भनेर लेख्नुपर्छ है। अनि हजुरलाई चाहिँ यो टेक्स्ट फिल्डको डाटा चाहिन्छ भने चाहिँ जस्तै हजुरले कन्ट्रोलर बनाउनै पर्छ है टेक्स्ट फिल्डको लागि। सो अहिलेलाई चाहिँ यो टेस्ट गरौँ। एलिभेटेड बटन बनाऊँ एउटा, अनि यसको नाम चाहिँ राखौँ प्रिन्ट, यसको नाम चाहिँ राखौँ प्रिन्ट होइन, टेक्स्ट बनाऊ प्रिन्ट बनाऊ होइन। अनि अर्को बनाऊ क्लियर भन्ने अर्को बटन बनाऊ। सो मैले यहाँ दुईवटा बटन बनाएको छु, प्रिन्ट र क्लियर भन्ने। प्रिन्टबाट चाहिँ मैले के गर्छु भन्दाखेरि प्रिन्ट, अब मलाई यो माथि लेखेको टेक्स्ट फिल्डको डाटा, माथि लेखेको टेक्स्ट फिल्डको डाटा मलाई प्रिन्ट गराउनु छ अरे होइन। त्यति बेला मैले के गर्छु भन्दाखेरि इमेल कन्ट्रोलर डट टेक्स्ट गर्छु है। अनि इफ मलाई यो माथिपट्टिको डाटाको क्लियर गर्नु छ भने चाहिँ इमेल कन्ट्रोलर डट क्लियर भन्ने फङ्सन हुन्छ कि इनबिल्ट है, यो युज गर्छु है। हजुरले हेर्न सक्नुहुन्छ इमेल कन्ट्रोलरभित्र टन्नै अरू अरू फङ्सन नै छ। जस्तै मलाई टेक्स्ट मात्रै चाहिन्छ भने टेक्स्ट भनेर प्रिन्ट गर्न मिल्छ कि, यहाँ मैले माथि गरेको छु। अनि अब त्यहाँभित्रको कुरा चाहिँ स्ट्रिङमा कन्भर्ट गर्न छ भने स्ट्रिङमा गर्ने, यसरी टन्नै धेरै नै अरू अरू फङ्सन नै हुन्छ। सो यो युज गरेर चाहिँ हजुरले चाहिँ यो इमेल कन्ट्रोलरको इमेल, यो इमेल भन्ने टेक्स्ट फिल्डको डाटा चाहिँ प्रिन्ट गराउनु मिल्यो है। सो अहिलेलाई चाहिँ म एउटा चाहिँ टेक्स्ट प्रिन्ट गराउने, अर्को चाहिँ क्लियर गराउने गर्छु है। सो bidan@gmail.com भयो। मलाई यो प्रिन्ट गराउनु पऱ्यो भने हजुरले देख्न सक्नुहुन्छ प्रिन्ट बल्ल भयो है। यो क्लियर गराउनु पऱ्यो भने क्लियर बटन थिचिदिन्छु है। सो बुझ्नुभयो नि हजुरले टेक्स्ट एडिटिङ कन्ट्रोलरको काम बुझ्नुभयो नि होइन। हजुरलाई इफ यो टेक्स्ट फिल्डभित्रको डाटा चाहिन्छ भने टेक्स्ट एडिटिङ कन्ट्रोलर चाहियो चाहियो जस्तै है। सो अहिलेसम्मको कुराहरू एकचोटि सबैले आफ्नै इम्प्लिमेन्ट गर्न ट्राई गर्नुहोस्, अनि if issue आयो भने मलाई च्याटमा चाहिँ भन्नुहोस् है। अहिले चाहिँ म अलिकति टाइम दिन्छु हजुरलाई गर्नलाई यो सबै। अनि टेक्स्ट इनपुट टेक्स्ट फिल्डको चाहिँ डेकोरेसनहरू पनि मजाले चेन्ज गर्न मिल्छ। अब हजुरले चाहिँ यही टेक्स्ट फिल्डलाई, जस्तै यो एउटा टेक्स्ट फिल्ड भयो होइन, यो चाहिँ इमेल टेक्स्ट फिल्ड भयो, मलाई चाहिँ पासवर्डवाला टेक्स्ट फिल्ड बनाउनु पऱ्यो, पासवर्ड फिल्ड होइन, अर्को बन्यो नि त होइन, पासवर्ड भनेर अर्को बन्यो। अब नर्मली पासवर्ड चाहिँ कस्तो हुन्छ, पासवर्ड फिल्डमा चाहिँ हजुरले डाटाहरू टाइप गर्नु मिल्दैन, डाटाहरू हजुरले के लेखेछ त्यो देखिन्न नि त होइन, डट डट या स्टार स्टार देखिन्छ नि होइन। फ्लटरमा नि त्यो गर्न एकदम सजिलो छ है। फ्लटरले इनबिल्ट एउटा प्रपर्टी बनाएको हुन्छ टेक्स्ट फिल्डभित्र, त्यो ट्रु गर्ने बित्तिकै हजुरको चाहिँ लेखेको कुरा चाहिँ हराउँछ है। जस्तो अब्सक्योर टेक्स्ट ट्रु गरिदिउँ होइन, मैले यहाँ पासवर्डमा चाहिँ पासवर्ड भनेर लेखेँ नि त होइन, यो तल देख्न सक्नुहुन्छ पासवर्ड लेखेको जति सबै डट डट डटमा आएको छ है। अब हजुरले यहाँ हेर्न सक्नुहुन्छ मैले यहाँ तल जे जे लेखेको छु माथि पनि त्यही त्यही देखिएछ कि। यो चाहिँ किन भएको त, किनकि यो दुइटामा सेम सेम कन्ट्रोलर युज भएको छ कि। यहाँ नि इमेल कन्ट्रोलर भन्ने text editing controller use भएको छ, यहाँ नि इमेल कन्ट्रोलर भन्ने टेक्स्ट एडिटिङ कन्ट्रोलर युज भएको छ है। सो यो प्रिभेन्ट गर्नलाई चाहिँ हजुरले दुईवटा टेक्स्ट एडिटिङ